फाइनली स्यामसङले चाहिँ नयाँ मोडल स्यामसङ ग्यालेक्सी M11 lunch गरिसकेको छ। योभन्दा अगाडि स्यामसङ ग्यालेक्सी M10, A10हरू जुन चाहिँ मोडलहरू नेपालमा थियो, निकै नै हिट भएको थियो र सेल भएको थियो। यही सोचेर चाहिँ अब स्यामसङले पनि हल्का सस्तो दाममा फोनहरू निकाल्न थालिसकेको छ। सो यो पनि बजेट फोनमै गनिन्छ, किनभने फिचर लोडेड छ। अनि यसको म प्राइस पनि भन्ने छु। सो भिडियो अन्त्यसम्म हेर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। सो बिना केही ढिलो गरी आउनुहोस्, सुरु गरौँ। स्यामसङ ग्यालेक्सी M11को हामीले फिजिकल ओभरभ्यू नै हेर्नुपर्ने हो भने चाहिँ यसमा चाहिँ रियर फिङ्गर स्क्यानर पाउनुहुन्छ, जुन चाहिँ M10मा थिएन। अनि यसमा तपाईँले ट्रिपल क्यामेरा पनि देख्न सक्नुहुन्छ, जसमा चाहिँ साइडमा तपाईँले एलइडी फ्ल्यास अनि तलपट्टि छ स्यामसङको ब्रान्डिङ। अगाडिपट्टि हेर्नुपर्दा चाहिँ सानो तपाईँको पन्च होल क्यामेरा छ। निकै नै बजेट फोन लाइक S10हरूमा आएको थियो स्यामसङको फोनमा, त्यसपछि एकैचोटि सस्तो फोनमा आउनु निकै नै राम्रो कुरो हो। डिस्प्ले चाहिँ हेर्नुपर्दा चाहिँ यसमा तपाईँले 6.4 इन्चको टिएफटी डिस्प्ले छ, किनभने अब सुपर एमोलेड डिस्प्ले भने चाहिँ फोन अभियसली महँगो हुन पुग्छ, त्यही भएर टिएफटी डिस्प्ले युज गरेको छ, जसमा चाहिँ रेजुलेसन 720 पिक्सलको रहेको छ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा पन्च होलमा सेल्फी क्यामेरा तपाईँको 8 मेगा पिक्सलको रहेको छ। मेन क्यामेराको कुरा गर्नुपर्दा चाहिँ तपाईँले ट्रिपल क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ तपाईँको 13 मेगा पिक्सलको अनि अर्को 5 मेगा पिक्सलको अनि अर्को 2 मेगा पिक्सलको छ। सो यो त भयो क्यामेराहरूको। यसमा तपाईँले अब हाम्रो स्पेसिफिकेसन सफ्टवेयर प्रोसेसरकै कुरा गर्नु हो भने चाहिँ यसमा तपाईँले ओएस एन्ड्रोइड 10 पाउनुहुन्छ, जसमा चाहिँ स्यामसङकै आफ्नै भर्जन छ, जुन चाहिँ वान युआई 2.2.0 छ। सिपियुमा त तपाईँलाई अक्टा कोरको क्वालकम स्न्यापड्रागन 450 पाउनुहुन्छ, जुन चाहिँ निकै नै पुरानो प्रोसेसर हो। अरू स्यामसङको फोनमा चाहिँ एक्जिनोस हुन्थ्यो भने चाहिँ यसमा स्न्यापड्रागन छ, जसमा चाहिँ यसलाई चाहिँ हामी गेमिङ प्रोसेसर भन्नु मिल्दैन, किनभने अलिअलि ह्याङ नै हुन्छ। यो चाहिँ अलिक पुरानो प्रोसेसर पनि हो अहिलेको हेरिकन चाहिँ। जिपियु एड्रेनो 506 छ। ब्याट्री चाहिँ राम्रो छ। यसमा तपाईँले 5000 एमएच ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ निकै नै राम्रो हो यतिको फोनमा। 5000 एमएच, साथमा तपाईँले फास्ट ब्याट्री चार्जिङ 15 वाटको हो। अनि ल आउनुहोस्, अब हामी कुरा गरौँ प्राइसको। प्राइस चाहिँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ 332 अनि 464 दुईवटा भेरिएन्ट छ, तर नेपालमा चाहिँ अफिसियली स्यामसङले चाहिँ अहिले 332 मात्र लन्च गरेको छ, जसको प्राइस चाहिँ 18,999 छ, जुन चाहिँ लगभग 19,000 छ। सो हेर्नु सक्नुहुन्छ, प्राइससँगै रिलेटेड फोन छ, किनभने अब यतिको फोन हामीले स्यामसङले चाहिँ अब धेरै सस्तो फोन पनि लन्च गर्दैन है, अलिअलि महँगै हुन्छ स्यामसङको फोनहरू, अरूको रेडमी, रियलमी, ओप्पोहरूको कम्पेरिजनमा चाहिँ महँगै हुन्छ। सो यो त भयो M11को बारेमा। केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, मलाई इन्स्टाग्राममा डाइरेक्ट फलो गरेर क्वेसन गर्नु सक्नुहुन्छ केही छ भने। सो भिडियो लाइक गर्नुहोला, म अनबक्सिङ भिडियो चाँडै लिएर आउनेछु। तपाईँसँग गुड बाई, जय नेपाल।